सम्झिन्ज्यू, सम्झिन्ज्यू, साँच्ची यो केस त प्रहरीलाई पनि जानकारी दिनुपर्ने हो कि?
हजुर हजुर।
यो त अपराधी गिरोहहरूले गरेको हुनसक्छ नि त।
होइन सम्धिज्यू, अहिले नगरौँ। यदि त्यसो थाहा पाएर फेरि मेरो छोरालाई झन् नराम्रो गर्यो भने, झन् धेरै दुःख दियो भने के गर्ने?
जाउँ, उसो भने अहिले खोजौँ, फेरि भेटियो भने गरिहालौँ खबर, पुलिसलाई खबर गर्नुपर्छ है।
होइन।
कालिया, यसलाई घिसार्दै होइन, यसलाई फेरि काँधमा बोकेर लैजाउँ। ल कालिया, यही माथिको रुखमा बाँध्नुपर्छ यसलाई। उता। दादा, यहाँ गजबको रुख रहेछ, यसैमा झुन्डाइदिने हो कि के हो यसलाई?
केटा हो, अब यसलाई बाँध्ने होइन, यसलाई उदिमुन्टो बनाएर झुन्डिदियो। ल
हुन्छ बोस। कालिया, काम सुरु गर। लैजायो।
जोड अलि राम्रोसँग गर न केटा हो, के हो
तान बाँध अब यसलाई,
केटा हो तिमीहरू बाँध यसलाई, म डोरी समाउँछु। बाँध त्यहाँ बाँध।
यो खुट्टा उठा।
नारीको भावनामाथि खेलबाड गर्ने त फ्याउरो, त आफूले आफूलाई खुब महान पुरुष सम्झिन्छस् होइन? अब बन महान।
होस्, यसलाई यमलोक पुर्याएको भए सजाय दिन मिल्दैन थियो, यही मर्त्यलोकमा सजाय दिएको मजा आएको छ नि होइन बोस?
ठिक छ, अब यसको बुद्धि पलाउँछ। यसको बुद्धिको ढक्कन म खोलिदिन्छु, ताकि अबदेखि यसले कुनै नारीको भावनामाथि नखेलोस्।
हो ज्याकी दादा, यसलाई हामीले एउटा मिल्ने साथी ठानेको थियौँ, तर ज्याकी दादा यसले आफ्नै श्रीमतीलाई बजारमा लगेर राखेको थियो, त्यहीँ उसको बिचल्ली गरेर आएको छ दादा।
बिचरा त्यो पार्वती सहरमा धेरै रोएकी थिए, यसले त्यसको आँसु देखेन।
जेके दादा, अब यसको ससुरालाई पनि यही रुखमा ल्याएर झुन्डाउनु पाए बल्ल हाम्रो मन शान्त हुन्थ्यो दादा।
दाइ, अब हामी त्यो बुढालाई खोज्न जाउँ। सहरमा सुशीला म्याडम कति टेन्सनमा हुनुहुन्छ।
ल केटा हो, दिनभरि यसलाई यहीँ सुकाउनुपर्छ, यसको होस नआउन्जेल। अब हामी जाउँ एकछिन।
जाउँ कालिया।
ल केटा हो, त्यो फ्याउरोलाई कुर्दा कुर्दा मेरो पेटमा मुसा कुदिसक्यो। तिमीलाई नि भोक लाग्यो होला, जाऊ बजारबाट केही खानेकुरा टन्न किनेर ल्याऊ, पहिला खाउँ अनि काम गरौँ।
हुन्छ बोस, जाउँ कालिया।
सपना, अब तिमीले कुनै पनि तनाव लिनु पर्दैन है। मैले सकेको सबै सहयोग गर्छु तिमीलाई।
साँच्चै हो?
हो नि, मैले भनेको कुरा कुनै फरक पर्दैन। म तिमीलाई रानी बनाएर राख्छु, रानी, बुझ्यौ?
मलाई अलिकति पैसा दिनु, एक ठाउँमा तिर्न छ, अरू चाहिँ पछि दिए हुन्छ।
अनि त्यो मेरो बुढीको नाममा भएको सम्पत्ति सबै मेरो नाममा ल्याउँछु, अनि त्यो बेचेर सबै तिमीलाई दिउँला नि।
साँच्चै हो नि? छ भने 2 लाख रुपियाँ दिनु न अहिले।
भइहाल्छ नि, तिमी टेन्सन नलेऊ न। तिम्रा सबै समस्याहरू म पुरा गरिहाल्छु नि, तर मैले भनेको सबै कुरा मान्नुपर्छ नि, बुझ्यौ? अहिले मसँग चेक छ, त्यो चेक चाहिँ तिमीलाई म दिन्छु, त्यतिले काम चलाउँदै गर, बिस्तारै बिस्तारै अरू आइहाल्छ नि। र मैले भनेको मान्नुपर्छ, बुझ्यौ? टेन्सन नलेऊ न तिमी, के के समस्या पर्छ म सबै गरिहाल्छु नि, तिमी टेन्सन नलेऊ न। हाम्रो बिचको कुरो हामी बिच मात्रै हुनुपर्छ नि है।
बुवा दर्शन भाग्यमानी भइस् भनेर आशीर्वाद पनि दिनु न एकचोटि।
पार्वती, तिमी यहाँ कहाँबाट आयौ?
किन उसलाई पठाउनु भएको? ऊ त मेरो हुनेवाला कान्छी सासू पो हो त बुवा।
होइन होइन बुहारी, त्यस्तो केही पनि होइन, त्यसो नभन।
मैले सब थाहा पाइसकेँ, तपाईँको यो हरकत मेरो यो मोबाइलमा कैद भइसक्यो। अब तपाईँले भनेको मैले मान्ने होइन, मैले भनेको तपाईँले मान्ने हो, नत्र यसमा भएको भिडियो फोटो सबै भाइरल हुन्छन्, बुझ्नुभयो बुवा हजुर?
हेर बुहारी, उसको र मेरो बिच केही पनि छैन। गाउँभरि हल्ला फैलाएर सपनाको बेइज्जत गराउली फेरि, त्यसै अरूलाई आरोप नलगाउनु।
आरोप होइन नि बुवा, सत्यता बाहिर निकाल्न मात्र खोजेको मैले त। यदि यो कुरा बाहिर नआओस् भन्ने तपाईँलाई लाग्छ भने मैले जे भन्छु त्यो तपाईँले गर्नुपर्छ।
के कुरा गर्नु पर्यो भन, तर यो कुरा बाहिर आउनु भएन नि।
मलाई अरू केही पर्दैन, मलाई त्यो घरमा बस्दा बस्दा बोर लागेर माइत आएको, माइतमा पनि बोर लागिसक्यो भने त्यही भएर तपाईँकै घरमा बस्ने वातावरण मिलाउनु पर्यो। मलाई तपाईँको छोरा सञ्जयसँगै बस्नु छ कि? कुरा बुझ्नुभयो?
तिमी त मेरो घरको बुहारी हो, त्यो घरमा तिमीलाई जाने वातावरण म मिलाउँछु। तर बुहारी, त्यो फोटो र भिडियो चाहिँ यसो डिलिट गरिदिए हुन्थ्यो।
डिलिट अरे बुवा हजुर, म त्यतिसम्म पनि बेवकुफ छैन नि। आफ्नो खुट्टामा आफै बञ्चर हान्ने, जबसम्म काम बन्दैन तबसम्म यो भिडियो फोटो यही हुन्छ।
तिमी ढुक्क हुनु, मैले भने त लक्ष्मी र सञ्जयलाई मिलाएर तिमीलाई घरमा भित्र्याउने मेरो जिम्मा। ल बुहारी, बाचा भयो, मेरो घरमा तिमीलाई कसरी मिलाएर लिएर जानुपर्छ त्यो मेरो जिम्मा भयो।
सब कुरा मिलाएर आफै लिन आउने मलाई, म माइतमै बसेको छु, पछि गएर यताउता हुनु भएन, आफै आउने बुझेर। अहिले चाहिँ म जान्छु ल।
त्यो बुहारीले बर्बाद गर्ने भए। बल्ल बल्ल जेठी बुहारीलाई सम्झाएर विश्वास दिलाएकी थिएँ,
कहीँ भेटिएन, कहाँ जाने होला खोज्नलाई? एकचोटि बुढालाई फोन गर्नु पर्यो है।
हुन्छ, गर्नु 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 गर्नु।
यसले पोल सुनाइदियो भने बर्बाद हुन्छ। कुन चाहिँ बेलामा आइपुगेछ टपक्कसँगले फेरि। हेलो,
हेलो, बाबु कहाँ गयो कहाँ गयो थाहै छैन। तपाईँ कहाँ हुनुहुन्छ?
लौ न,
हामी माथि बाँसघारी माथि छौँ त्यो जङ्गलमा, त्यहाँ आउनु ल।
ल ल ल, पर्ख पर्ख, म त्यतै आउँदैछु। ल ल ल, पर्ख पर्ख। जाऊ
ल छिटो आउनु है बुढो, हामी गयौँ।
नरु, कुन बेला हराएको, कसले लगो? तपाईँलाई कोही माथि शङ्का छ सम्झिज्यू?
म कसरी भनौँ सम्झिज्यू, बरु हजुरलाई थाहा हुनुपर्ने हो। हजुरको छोराको कसैसँग रिसिपी थियो कि?
ल न बाबु कहाँ गयो होला?
नरु बेटी, नरु नरु नरु। अनि कसले लगो, कहाँ गयो? यसरी बसेर हुँदैन, खोज्न जाउँ, जाउँ बुढी जाउँ, खोज्न जाउँ।
खै केटाहरू खानेकुरा लिनु गएका यतिखेर आउँदैनन्, भोक लागिसक्यो यहाँ। आयो केटाहरू, खै खानेकुरा खोइ, खाली हात छ त यहाँ, आफू भोक लागेर यहाँ दिमागले काम गरेको छैन। खै खानेकुरा?
होस्, खानेकुरा हामीले ल्याउन सकेनौँ बोस।
ए
बोस, भोक त हामीलाई पनि लागेको छ, तर के गर्नु, खानेकुरा ल्याउँदै
ठिक्क साला हो, तिमीहरूले त्यति काम पनि गर्न सकेनौ? मलाई खुरुक्क खानेकुरा चाहियो। मैले तिमीहरूलाई भनेको होइन, मलाई भोक लागेपछि मेरो दिमागको ढक्कनै बन्द हुन्छ।
दादा हामीले कोसिस त गरेकै हो नि, सकिएन के गर्नु।
भोक त हामीलाई पनि लागेको छ नि। खानेकुरा लिन गएको ठाउँमा सञ्जयको आफन्त ती रहेछ, त्यही भएर खानेकुरा ल्याउन सकेनौँ हामी।
दादा हामी खानेकुरा किन्न गएकै हौँ, तर त्यहाँ पसलमा सञ्जयको आमा, ससुरा र त्यो भोकाराम त्यहीँ देखेर हामी फर्किन बाध्य भयौँ।
हामी खाजा लिन पसलमा पुगेका थियौँ, ठ्याक्कै उनीहरूलाई पनि त्यहाँ देख्यौँ, त्यही भएर हामीलाई शङ्का गर्छन् कि भनेर हामी भागेर आयौँ।
ए केटाहरू, तिमीहरूले त्यो फ्याउरोलाई अपहरण गरेको कुरा उनीहरूको आफन्तलाई पनि थाहा छ?
कोही कसैलाई थाहा छैन बोस।
अनि थाहा छैन भने किन भागेर आयो त? चोरको खुट्टो काट भन्दाखेरि फुत्त थुते जस्तो किन भागेर आयो? नामर्दहरू।
दादा हामी त्यहाँ गएर जसरी भए पनि अब खानेकुरा ल्याउने व्यवस्था गर्छौँ दादा।
अब खानेकुरा होइन, शिकार लिएर आओ, शिकार।
भन्नाले बुझिएन नि बोस।
दादा कुरा अलि बुझ्ने गरी गर्नुहोस्।
त्यो सञ्जयलाई खोज्नलाई तिमीहरू पनि उनीहरूकै समूहमा मिसिनु र उचित मौका हेरेर त्यो बुढोलाई पनि क्र्याप बनाएर यहाँ लिएर आउनु। ल गइहाल।
ठिक छ दादा। हेर कालिया, हेर कालिया, सञ्जय त हाम्रो मुठीमा छ, अब त्यो बुढालाई पनि छोड्नु हुँदैन, बुझिस् नि। ए कालिया सुन त, यतै माथिबाट आवाज आउँदैछ, कुनै पनि हालतमा त्यो बुढालाई पनि छोड्नु हुँदैन। बोसको आदेश छ, थाहा छ नि तँलाई।
यो बुढालाई समातेर जसरी पनि हामी मालामाल हुनुपर्छ। जो
ल
मौका पाउने बित्तिकै
ठिक छ, उचित समयलाई कुर्नुपर्छ। पक मेरो दिमागको पछि लाग्नु।
के भयो तपाईँलाई?
के गर्नुभयो तपाईँले? के भयो काका?
ए केटा, हाम्रो सञ्जय कसले अपहरण गरेछ? तिमीहरूले कतै देखेनौ?
लौ न, सञ्जयलाई कसले अपहरण पो गरेछ? ए कालिया हिँड्न, हामी पनि सँगै खोज्न जाउँ यार।
जाऊँ न छिटो
बेपत्ता भएको हामी खोजेका खोजेछौँ।
हिँड्न यार, आमै के गर्ने होला?
छिटो जाऊँ।
खास भएको चाहिँ के हो?
लक्ष्मी काकी खास भयो चाहिँ के? फेरि त्यो सञ्जय गयो चाहिँ कहाँ के?
खै बाबु, कता कसले लिएर गयो गयो, अपहरण गरे भन्छन्, कहाँ लग्यो होलान्?
त्यही त मलाई पनि के थाहा र, तिमीहरूले फोन गरेर बोलायो भएर के काम रहेछ भनेर आयौँ है। अगाडि हामी के कामहरू कुरा गर्दै थियौँ, पछाडिबाट अचानक यो मुख छुनेर के गरे गरे भेट्न पाए तिनीहरूलाई हामीले जानेको थियौँ नि, के गर्नु बेहोस भइहाल्यो। भेट्न पाए तिनीहरूलाई मैले जानेको थिएँ, के गर्नु।
लक्ष्मी काकी, तपाईँ चिन्ता नगर्नु, सञ्जय हाम्रो पनि साथी हो, उसलाई खोज्ने जिम्मा हाम्रो पनि हो। हामी सबै मिलेर खोजौँला है काकी।
हामी पनि तिमीहरूलाई भेट्न भनेर आएका थियौँ, तिमीहरूलाई नदेखेर फर्किहाल्यौँ नि।
केटा हो, तिमीहरूले कतै देखेनौ? देखे भए भन है, हामी त साह्रै तनावमा छौँ।
सम्धिज्यू, यिनीहरूले कतै देखेनन् होलान्। यिनीहरू यो गाउँको साह्रै भलाद्मी मान्छे हुन्।
हामीलाई केही पनि थाहा छैन हजुर। हामीलाई थाहा भएको भए त हामी त्यो सञ्जयलाई जसरी पनि लिएर आइहाल्थ्यौँ नि हजुर।
होइन ओइ जिरे, तिमीहरूले फोन गरेर बोलाएपछि किन आउनु ढिला गर्यौ?
तिमीहरूले फोन गरेर बोलाएर आएको रहेछ कि तिमीहरूले के गर्यौ केटा हो?
होइन होइन सम्धिज्यू, यिनीहरूलाई त्यस्तो दोष नलाउनु, यिनीहरूलाई शङ्का गर्नु हुँदैन। यिनीहरू यो गाउँका भलाद्मी मान्छे हुन्।
होइन सम्धिज्यू, यिनीहरूलाई शङ्का गर्न त पाप लाग्छ हामीलाई, किनकि मेरो भत्किसकेको घर यिनीहरूले बनाइदिएका हुन्, मेरो आँसु यिनीहरूले पुछिदिएका हुन्।
अब त बुझ्नुभयो होला नि।
अब हजुर पनि त्यसै हामीलाई शङ्का गर्नुहुन्छ है कालिया?
शङ्का कुरा होइन, अब यहाँ जे जसो भए पनि हाम्रो ज्वाइँ साहब हराउनु भएको छ, ज्वाइँ साहबलाई खोज्नु छ, जाउँ बरु खोज्नलाई।
गन्थन गरेर नबस्नु, हाम्रो बाबुलाई खोज्नु पर्नेछ। लु जाउँ जाउँ
जाउँ जाउँ जाउँ।
जाउँ काका।
बुढी, बिस्तारै है, बिस्तारै बिस्तारै।
काका काकी बिस्तारै है, बिस्तारै लडिहाल।
बाबु छोरा,
सञ्जय काका काकी एकछिन, यो जङ्गल साह्रै ठुलो छ। अब हामीले एक साइडमा खोज्यौँ भने सञ्जय फेला नपर्न सक्छ, त्यही भएर हामीले दुई भागमा खोज्नुपर्छ काका। ल होकाराम, तिमी काका काकीसित जाने र श्रीकृष्ण अङ्कल कालिया म एक साइड जान्छु है।
हुन्छ हुन्छ, जाउँ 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 बुढी जाउँ।
जाऊ
जाउँ काका, यता यता
काका, हिँड्नु।
हिँड्नु हिँड्नु।
साह्रै थाकियो, यसो मुख भिजाउँ है।
हुन्छ अङ्कल। अब हेर्दै जाऊ, यसलाई पनि मर्त्यलोकको सजाय कसरी दिलाउनु पर्छ। कालिया, पहिला हाम्रो बोस पाठा लान दे, त्यसपछि त्रिभुवन तीन लोक यसले देख्छ। बोकु यसलाई।
ए जिरे, अलि राम्ररी बोक्न।
है कालिया, बढी नगर, यहाँ गाह्रो भइसक्यो तेरो बाउलाई।
मैले ज्याकी दादा राम्रोसँग गर्नै सक्दैन।
धमक पुरा हिजो गरेर त साला।
धमा हातमा घिसार्दै गयो भने लैजाउँ।
यसको तालले तैँले ज्याकी दादाको लाठी भन्छ।
चुप लाग, तेरो आँखा फुटेको छन्, बाटो कस्तो अप्ठ्यारो छ साला। अब तँ कामा हाल यसलाई। ए छिटो आइज। तेरो बाउ हेर कालिया, तेरो बाउ अलि बुढो छ, बिस्तार राख, ढाड भात त्यसलाई फेरि बाँध्ने हात राम्रोसँग बाँध। कालिया कालिया, श्रीकृष्ण रुक्मणीको काखमा सुतेर गोपिनीहरूलाई खेलाउँछु भन्ने श्रीकृष्णहरूको हालत के गर्नुपर्छ तँ हेर्दै जा कालिया। हेर अहिले बोसलाई खबर गरौँ।
ओ बा, ओ बा, कहाँ सुते? उठ्नु न।
के कराउ आफ्नै ओछ्यानमा आनन्दले सुत्न पनि नपाउनु हुन्छ।
तपाईँ घरमा होइन के चौरमा सुतिरहनु भएको छ? उठ्नु न भनेको।
धेरै नकरा कान्छि, मेरो निन्द्रा पुगेको छैन, बस्छ गएर खाना बना।
उठ्नु न बा, घर जाम। यसरी बाटोमा सुत्दाखेरि दुनियाँले के भन्छन्? उठ्नु न भनेको।
धेरै नकरा भने सुनिदिनुहोस्। कि तैँले पनि रक्सी खाइस्, तँलाई पनि रक्सी लागेको हो।
दिदी पनि घरमा छैन के, त्यही भएर म खोज्दै आएको के। उठ्नु न।
के भन्छ यो?
न भनेको।
तेरो दिदी गयो भने नि पहिला जान दे। त्यो गयो भने म त खुसी पो हुन्छु त।
नचाहिने कुरा नगर्नु न बा, घर जाम भन्दा नसुन्ने।
जान्छु के जान्छु छोरी, तर तँसित तेरो दिदीको गहना छ र हो?
छैन बा, त्यही पनि दिदीको के गहना छ र?
त त्यही दिदीको चम्चा त होस् नि। त्यो अलक्षिणीले जे भन्यो त्यही मान्छे छैन।
ए बा, घर हिँड्नु न भनेको।
तँ जा, म अहिले आउँछु।
ल ल छिटो आउनु है त। म गएँ।
ल ल जा।
दिदी त कहाँ गएर आएकी?
बारीतिर गएर आएको।
बारीतिर रे?
म बारीतिर गएर आएको क्या।
तैँले केही कुरा ढाँटेकी होस्?
होइन, तँलाई मेरो विश्वास लाग्दैन र? लु यिनभित्र जाऊँ।
ल, घरमा त कोही नि पो रहेनछन् त। मलाई के छ, यो घरमा पाइला टेक्न पाएँ, मेरो पहिलो खुड्किलो नै यही हो। अब तिमीहरू हेर्दै जाऊ हेर्दै जाऊ, म कसरी तिमीहरूलाई मेरो जालमा पार्छु र कहाँ कहाँ मेरो जाल बिछ्याउँछु त्यो त मलाई मात्र थाहा छ। तिमीहरूले मलाई चिनेकै छैनौ। यस्तो जालमा पार्छु कि, यस्तो जालमा पार्छु कि मेरो जालबाट उम्किन तिमीहरूलाई धेरै गाह्रो हुनेछ। छोडिदेऊ, अब मेरो प्यारो पतिदेवलाई कल गर्नु पर्यो। उहाँको शुभ समाचार त दिनै पर्यो नि। ल, फोन अफ भन्छ त। ए, सासु आमालाई गर्छु। अरे सासु आमालाई पनि सम्पर्क हुन सकेन भन्छ त। आफू आएर यहाँ घुम्दा घुम्दा एक घन्टा भइसक्यो। केही छैन, आफ्नै घर हो, जुन बेला आउँदा पनि भइहाल्छ नि। अब माइतै गएर आमासँगै बस्नु पर्यो। आखिरी घर त मेरै हो क्यार।
बुढी, सम्धीको फोन आयो जस्तो छ।
भेट्यो क्या?
खोइ हजुर सम्धीज्यू, बाबु भेट्यो त?
सम्झ्यौ सम्झ्यौ, तपाईँहरू यहाँ तल खोलाको बाँसघारीमा तुरन्त आउनु त। ज्वाइँलाई यहाँ बाँधेर झुन्ड्याएका छन् अपराधीहरूले। बिस्तारै बोल्नु है, अपराधी यहीँ नजिकै होलान्।
बाबुलाई त्यो सुरक्षितै राख्नु है।
मलाई त अपहरण गरेर हात खुट्टा बाँधेर लडाएका छन्। हजुरहरू पनि विचार गरेर आउनु होला है।
हो र? कहाँनिर?
तपाईँहरू यहाँ तल खोलाको बाँसघारीमा तुरन्त आउनु त।
ल हामी आयौँ आयौँ जाउँ।
हो,
के छ अन्जन?
एकदम ठिक छ, तिम्रो के छ?
मेरो पनि एकदम ठिक छ यार।
धेरै पछि भेट भयो, एकछिन बसेरै गफ गरौँ न है।
ए हुन्छ, बसौँ।
हुन्छ, हाम्रो धेरै पछि भेट भयो। तिमी कतिको छुट्टीमा आयौ?
म हप्ता 10 दिन।
ए,
अनि तिमी के गर्दैछौ आजकल?
म आजकल गाउँतिरै बस्ने, 2 महिनाको छुट्टीमा थिएँ म पनि।
ए
अनि आजकल कता छौ?
म त यार सहरतिर छु नि अहिले।
ए, सहरतिरै छौ?
अनि तिमी चाहिँ कता? खासमा म बिहे गरेर जाने भनेको, भने जस्तो केटी नै भेटिएन यार।
अहिलेको जमानामा आफूले रोजेन भने केटी नै नपाइँदो रहेछ यार।
आफूले त रोज्न पनि जानेन यार।
यो बिहे भन्ने कुरा पनि नभए पनि नहुने, भए पनि नहुने।
अब यो पालि यस्तै भयो, अर्को पालि छुट्टी लिएर आउँदाखेरि बिहे गरेर जानुपर्ने सोचेँ यार मैले त।
मेरो त बिहे गर्ने रहर नै मऱ्यो यार। एउटा थिए, जीवनभर साथ दिन्छु भनेको थिएँ, छोडेर गएँ यार। ओहो काका काकी के भयो?
केही होइन बाबु।
होइन बुढी, यस्ता कुरा लुकाउनु हुँदैन। यी पनि हाम्रै गाउँका युवा भाइहरू हुन्, हामीलाई सहयोग पनि हुन्छ। हाम्रो छोरा अपहरण परेको छ अरे, त बाँसघारीमा छ अरे, सहयोग हुन्छ। लु जाउँ जाउँ।
जाउँ जाउँ जाउँ।
बुढी, बाबु त त्यहाँ रहेछ, जाउँ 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 जाउँ।
बाबु
मेरो बाबु खोल बाबु, खोल बाबु, मेरो बाबु,
बाबु बाबु गऱ्यो नि। बाबु
मेरो बाबु, मेरो बाबु, मेरो बाबु, यहाँ बिस्तारै राखौँ राखौँ बाबु, बाबु, मेरो बाबु, बाबु, बाबु उठ्न,
बाबु बाबु के भयो होला के?
बाबु, हाम्रो छोराको शत्रु को होला नि यो गाउँमा?
शत्रु तपाईँ हामीले चिनेकै मान्छे जस्तो लाग्छ सम्झिज्यू। पहिला ज्वाइँ साहबलाई ठिक पार्नु पर्यो नि, ज्वाइँ साहबलाई होस आओस् पहिला।
बाबु
बुढी होस आए जस्तो छ
बाबु
बाबु, बाबु, बुढी होस आए जस्तो छ।
बाबु
छोरा सम्झिज्यू होस आए जस्तो छ, अलिकति उठाउँ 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 बाबु।
बाबु बाबु
सम्झिज्यू यसलाई अलिक सजिलो ठाउँमा राखौँ बाबु, यता राखौँ, सजिलो ठाउँमा राखौँ बाबु।
बिस्तारै बिस्तारै बाबु
बाबु,
बाबु, मेरो त आधा प्राण गइसकेको थियो। ती अपराधीहरूले तिमीलाई यतिसम्म गरेछन् है। सम्झिज्यू, यो सब कसरी भयो? अनि कालिया र जिरे खोइ त अनि?
ए हजुर
ओहो, पक्कै पनि यो जिरे र कालिया पनि अपहरणमा परे, नत्र तिनीहरूले यहाँ सहयोग गर्नु पर्थ्यो नि।
छोरोलाई र सम्धिजीलाई अपहरण गर्नेले पक्कै पनि तिनीहरूलाई अपहरण गरेको हुनुपर्छ भुक्का।
हो होला होला।
सम्धिज्यू, तिनीहरूमाथि तपाईँको त्यत्रो भरोसा छ है? ज्वाइँ साहबलाई र मलाई तिनीहरूले नै अपहरण गरेका हुन्। सम्धिज्यू, ती अपराधीहरूलाई यतिकै छोड्नु हुँदैन, तिनीहरूलाई कानुनी कठघरामा उभ्याउनै पर्छ। हामीले तिनीहरूलाई यतिकै छोड्यौँ भने तिनीहरूको मनोबल बढ्न सक्छ सम्झिज्यू।
बो सम्झिज्यू, तिनीहरूसँग झन् दुश्मनी नमोल, यस्तो बनाइसकेका छन्, बो नगरौँ।
होइन होइन, त्यस्ता अपराधीहरूलाई छोड्नु हुँदैन।
हो छोड्नु हुँदैन।
हो हो,
तिनीहरू यहीँ नजिकै छन्, पक्कै यहीँ नजिकै छन्। बरु तिनीहरूलाई खोज्न जाउँ,
मलाई पनि शङ्का त लागेको थियो, कस्ताको विश्वास गरेर जङ्गलमा गइएछ।
बरु जाउँ, चाँडै जाउँ खोज्न।
बुढी, छोरालाई राम्ररी हेर, आयो राम्ररी हेर, हामी हिँड भुक्का खोजेर।
हुन्छ हुन्छ बाबु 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 बाबु, हेर त यहाँ तिमीलाई झुन्डाएर राखेर कलियाहरू जिरेहरू झुन्डाएका रहेछन् भन्दै हुनुहुन्छ।
पानी।
जाउनु बाबु, एकजना गएर पानी लिएर आउनु, कति दिन भइसक्यो भोकै छ बाबु, केही खानु पाएको छैन। कलियाहरू चिरेर खोज्न जानुभएछ बुवा र सम्धि भएर। बाबु।
होइन हौ रामे दाई, अनुहारको रङ त उड्यो त। यस्तो कालो मान्छे रातो पिरो पो बाँच्छौ त।
होइन नि पाण्डु भाइ, साँच्ची मैले तिम्रो ऋण तिर्नु थियो नि है, त्यही भएर अलि डर लागेको।
अनि कहिले तिर्छौ त ऋण?
भएपछि तिरिहाल्छु नि।
आज म तिमीसँग ऋण फिर्ता लिन आएको होइन, दिन फिर्ता लिन आएको, बुझ्यो महाझल्लु?
भन्नाले मैले तेरो कुरा त बुझिनँ नि, के हो स्पष्ट भन्न। तिर्न त परिहाल्छ, तर के गर्नु अहिले छैन।
आजभन्दा 2 वर्ष अगाडिको त्यो दिन
मैले अझै बुझिनँ पाण्डुराम, अलि बुझ्ने गरी भनिदिए म आभारी हुने थिएँ।
मैले तिमीलाई रक्सी खान पैसा दिन्छु, तिमीलाई त्यही रक्सी खान पैसा चाहियो त होला नि।
हो, तैँले कस्तो कुरो बुझेको, अलिकति रक्सी स्वाट्ट पार्नु पाए घाँटी चिसो हुन्थ्यो होला।
ल ल रामे दाई, अब यो पैसा लाऊ अनि गएर रक्सी खाऊ। लाउ न लाऊ, यो पैसा त दिन्छु, तर एउटा सर्त छ, त्यो सर्त पुरा गर्यो भने अनि पाउँछ तिमीले पैसा।
के शर्त हो भनेर त हेर्न, म पैसाको लागि जे शर्त पनि पुरा गर्न तयार छु।
सर्त मान्छौ नि मुकुर्दुम? ल सुन, मलाई उसो भए तिम्रो जेठी छोरीको नम्बर चाहियो।
के किन भन्ला भने त त्यति सानो कुरा, ए पिरै नगर।
खै ल्याउ न त ल्याउ, कति नाटक गरे, ल्याउ
तँलाई पाण्डु, त पनि कम्ता स्वार्थी छस्। के गर्नु, आफूलाई रक्सी खाने पैसा छैन, रक्सीको लागि जे पनि गर्नु पर्यो।
ल्याउ ल्याउ, नाटक नगर,
ल यहीँ छ लि, म जान्दिनँ यस्तो मोबाइल चलाउनु।
ल ल्याउ, लाउ यो,
ल ल।
ल ल जाऊ।
निशा, के गरिराखेको यहाँ?
म गाई चराइरहेको काकी, अनि कता हिँड्नुभयो त?
खेततिर हिँडेको नानी, पानी पनि पर्यो, धानको बिउ राख्नु पर्यो भनेर खेततिर हेर्न जान लागेको। धानको बिउ राख्ने बेला पनि भयो।
हाम्रो पनि खेतमा जानुपर्ने, के गर्नु कोही छैन, बाको पारा त्यस्तै हो।
छन् त घरमा बाउ छन्, दिदी छे, दिदी बहिनी भएपछि को चाहियो त?
काकी तपाईँलाई त हाम्रो घरको बारेमा थाहा छँदैछ।
तिम्री आमाले घर छोडेर हिँडेपछि घरै लथालिङ्ग भयो।
हाम्रो आमाको केही गल्ती थियो होला र?
तिम्री आमाको त गल्ती थिएन केही, तिम्रा बाउले रात दिन रक्सी खाएर दिक्क बनाएर घर छोडेर हिँडेकी हुन्।
अब आउनुहुन्न होला है हाम्रो आमा?
आउँछन् आउँछन् भोलि पर्सि, तिमीहरू लिन जाऊ न बरु।
कहाँ हुनुहुन्छ मलाई त थाहा नै छैन।
कहाँ हुनुहुन्छ भनेर थाहा छैन र? मामा घरमा छिन् नि।
मामा घरमा? मैले त हाम्रो मामा घरै देखाएको छैन।
म तिमीलाई तिम्रो मामा घर देखाइदिन्छु नि।
हुन्छ काकी।
धन्न यार कालिया, बाल बाल बच्यो।
भागेर।
बाँच्यो नि। अब त्यो सुशीला म्याडमसँग जसरी पनि पैसा लिनुपर्छ। हामीले काम त गरिसक्यौँ नि।
हो कालिया, हामीले त्यो सुशीला म्याडमको काम गरिसक्यौँ। यदि त्यसले पैसा दिन आलङ टालङ गरी भने नि त्यसलाई पनि कसरी ठेगान लाउनु पर्छ हेर्दै जा।
त्यो पनि त्यही रुखमा झुन्डिनेवालामा छे, पैसा दिन भने।
समातेर समातेर कानुनी कारवाही गर्नुपर्छ, कानुनी कारवाही गर्नु।
मेरो छोरालाई जहाँ लगेर जसरी झुन्ड्याएको छ तिमीहरू त्यसै नै तैँले मेरो विश्वासघात गर्ने।
ल्याऊ।
साला अपराधीहरू आज त भागेर बचिस्, कहाँ जाँदो रहेछ हेरौँ न। जाउँ बोका जाउँ, उता ज्वाइँ साहबलाई ऊ भइसक्यो होला, जाउँ।
साला आज भागेर बस्यो, कहाँ जाँदो रहेछ तिमीहरू हेरौँ। बाबु तिमीलाई त चोट लागेन नि? छोरो बा, छोरो बाबु, बाबु उठ बाबु, बुढी अब घर लिएर जानुपर्छ। सम्झिज्यू
भागे नि सम्झिन्छु तिनीहरू त।
भागेर कहाँ जान्छन् सम्झिज्यू? तिनीहरूलाई छोड्नु हुँदैन, अब छोरालाई घर लिएर जाउँ। हिँड हिँड बाबु, उठ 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 उठ, बिस्तारी बिस्तारी।
घर लैजाउँ।
ल बुका बिस्तारी।
पानी लिन गएको बाबु नि कहाँ गयो गयो,
ऊ आयो आयो, पानी पानी ल्याऊ बाबु, पानी देऊ, पानी खुवाइदिउ बाबु, पानी पानी खा बाबु। सम्झिज्यू पानी, पहिला मुख धोइदिउँ, पहिला मुख धोइदिउँ बाबु।
गाह्रो भइसक्यो,
बाबु ल पानी खुवाइ, ल पानी बाबु खाऊ।
गाह्रो भइसक्यो बाबुलाई।
बिस्तारी बिस्तारी, अलिक पानी खाऊ, पानी खाऊ बाबु। अलिक होस आयो? ल ल ल ल जाउँ, ल जाउँ, ल जाउँ, ल जाउँ बुक्का, ल समा समा समा, ल बिस्तारी बिस्तारी, अलि आफूलाई सम्हाल बाबु, आफूलाई सम्हाल।
ल यस्तो बेला धेरै पानी पनि खुवाउनु हुँदैन। जाउँ जाउँ जाउँ, लिएर जाउँ, बिस्तारै लिएर जाउँ।
सम्झिज्यू बिस्तारी है बाबु, बिस्तारी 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 बिस्तारी
बिस्तारै बाबु बिस्तारै।
बिस्तारी।
अपराधीले यस्तो
यसलाई
म बाबुलाई समाउँदै गर्नु त, म उठाउने लिएर आउँछु।
ल त्यो ल ल ओछ्याउ ओछ्याउ बुढी ओछ्याउ त्यहाँ यो बाबुलाई। बिस्तारी बाबु बिस्तारी, पख पख पख, बस बाबु बस, बिस्तारी। अल्छी लाग बाबु, अलिक सजिलो बस, अलिक सजिलो।
सम्धिज्यू, ज्वाइँको राम्रो हेरचाह गर्नु। ज्वाइँलाई ठिक भएपछि ती अपराधीहरूलाई चाहिँ छोड्नु हुँदैन है, तिनलाई प्रचलित कानुन बमोजिम कारवाही चाहिँ गर्नुपर्छ। अहिले म जान्छु पनि, अघि सहयोग गर्ने ती भाइहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद भनिदिनु। उनीहरू अघि बाटैबाट गए। हस् त म अहिले।
ल हुन्छ, हस् बाबु, आराम आराम। ल यसलाई काखमा राख, एकछिन आराम गरौँ, एकछिन आराम गरोस् भुक्का। के गर्ने यस्तो भइहाल्यो यार। सम्धिज्यूले भनेको कुरो ठिक हो। यदि ती अपराधीलाई कानुनको दायरामा ल्याउन सकेन भने तिनीहरूको मनोबल बढेर उत्पात गर्न सक्छन्। त्यसैले छोरो ठिक भएपछि तिनीहरूलाई जसरी पनि सजाय दिलाएरै छोड्नुपर्छ। बुझिस्? बुझिस् बोक्का? तिनीहरूलाई जसरी पनि सजाय दिनुपर्छ। छोरा अलिक ठिक हुँदैछ नि, आराम गर। अरे गाह्रो बनाए तिनीहरूलाई हामीले जानेछ।
ससुरो बुवा दर्शन।